भएपछि कस्ता कर्म गर्नुपर्दछ, के गर्नुपर्दछ भनेर दशौं अध्यायमा वर्णन गरिन्छ। यदि कसैले आफ्नो पिता माताको मृत्यु भएपछि अन्त्येष्टि कर्म भनेको जलाउनुदेखि लिएर वार्षिक श्राद्धसम्मको कर्म गर्दछ भने त्यसलाई अग्निष्टोम नाम गरेको यज्ञको समान फल प्राप्त हुँदछ भन्ने भन्नुहुन्छ भगवान। किम तत्तरी बहु दाने पितृ अन्त्येष्टि माचरित। हेर्नुहोस् है, के भनेको छ भने धेरै दान दिएर के हुन्छ र, बरु आफ्नो पिता माताको अन्त्येष्टि कर्म चाहिँ गरोस् भन्नुहुन्छ भगवान। हेर्नुहोस्, अरू दान दिनुले दिनु भन्दा पनि आफ्नो आमा बुवाको माता पिताको अन्त्येष्टि कर्म चाहिँ अवश्य गर्नु। अब आफ्नो आमा बुवाको माता पिताको मृत्यु भएपछि सबभन्दा पहिला के गर्नु पर्यो भने शोकलाई छोड्नु पर्यो, शोक त्याग गर्नु पर्यो। किनभने जाने शरीर जान्छ, जसरी पनि नमरिकन जातस्य ध्रुवो मृत्यु ध्रुवं जन्म तस्य छ भनेको छ गीतामा। हेर्नुहोस् है, जो जन्मिन्छ त्यो अवश्य मर्दछ, जो मर्दछ त्यो अवश्य जन्मिन्छ। भनेपछि जन्मेको नमर्ने उपाय छैन, जन्मिएको कोही जन्मिन्छ भने त्यसको नमर्ने उपाय छैन। भगवान रामको त नमर्ने उपाय भएन, भगवान कृष्ण त छोडेर जानु पर्यो धरातललाई भने हामी त सामान्य मनुष्य, हामीले त अवश्य छोडेर जानु पर्दछ। सबभन्दा पहिला शोकलाई परित्याग गर्नु, त्यसपछि मुण्डन गर्नु भनिएको छ। यदि कोही छोराले आफ्नो मातापिताको मृत्यु हुँदाखेरि मुण्डन गर्दैन भने त्यसलाई छोरा कसरी भन्नु भनिएको छ। हेर्नुहोस् यहाँ ल, माता पित्रो र मृतो येन कारित मुण्डनम नै आत्मजस्य कथम गेय संसार अवतारकः। त्यसलाई आफ्नो छोरा कसरी भन्नु रे, आफ्नो छोरा यो संसारबाट पार तराउने छोरा के अरे भन्नु भनिएको छ।
सजिलोसँग बस्नु, सजिलोसँग बस्नु।
त्यही भएर मुण्डन चाहिँ अवश्य गर्नु र त्यो शवलाई नुहाएर चित्त उसमा अब राख्ने केमा लाने हो त्यो उसमा बनाएर त्यसमा नयाँ कपडाले छोप्नु पर्दछ। नयाँ कपडाले छोपेर फुल इत्यादिले माथिबाट फुल इत्यादि राखेर त्यही उसमा लाने ठाउँमा शव जहाँ मरेको त्यहाँ चाहिँ एउटा शव नाम गरेको पिण्ड दिनु। त्यहाँ शव नाम गरेको पिण्ड दिएपछि बल्ल त्यो लानलाई तयार भइन्छ। अब जुन बाटोबाट जाने हो निक्लिनु पऱ्यो नि बाटोमा, त्यहाँ पनि एउटा पान्थ नाम गरेको पिण्ड दिनु भनिन्छ। त्यो पिण्ड चाहिँ अब जुन दुर्घटनामा परेका भूत प्रेत छन्, आफ्नो पहिलाका पूर्वजहरू जो मरे भूत प्रेत कोही भएका छन् भने उनीहरूले बाधा विघ्न नपुर्याउन् भनेर त्यहाँ पान्थ नाम गरेको पिण्ड दिनु पर्यो। त्यसपछि बल्ल अब आफ्नो छोराले पहिला सोना सुर कसले दिनु पर्यो, काँध आफ्नो छोराले दिनु पर्यो। जुन छोराले आफ्नो आमा बुवा मर्दाखेरि काँधमा राखेर शवलाई लिएर जान्छ भने उसले हरेक पाइलामा अश्वमेध यज्ञ भन्यो नि हामीले, त्यो अश्वमेध यज्ञ गरेको फल पाउँदछ भनेको छ। हेर्नुहोस् है, हरेक पाइलामा एक पाइला पछि जसले बोकेर लान्छ त्यसलाई हरेक पाइला पछि अश्वमेध यज्ञ गरेको बाबत फल प्राप्त हुँदछ। र त्यो फल प्राप्त मात्र गर्न मात्र बोक्ने होइन। हेर्नुहोस्, आमा बुवाले बच्चा बेलाभरि कहिले पिठुमा बोक्नु भएको छ, कहिले हातमा बोकेर डुलाउनु भयो, कहिले के गरेर डुलाउनु भयो, सबै त्यो ऋण त हामीलाई प्राप्त भएको छ नि। आमा बुवाले त्यत्रो गरेर हुर्काउनु भयो, त्यो ऋणलाई पखाल्न पनि त्यो ऋण तिर्न लागि पनि हामीले आफ्नो आमा बुवालाई सबभन्दा पहिला छोराले आफ्नो काँधमा बोकेर लगोस्। अनि त्यसपछि जब बिच बाटोमा पुगिन्छ विश्राम गर्नु भनिएको छ। यहाँ बिच बाटोमा जहाँ विश्राम गरिन्छ त्यहाँ लगेर एउटा अर्को पिण्ड दिनुपर्दछ। त्यहाँ चाहिँ भन्नु चाहिँ यहाँ ततो विश्राम सम्मार्य कार्य स्नान भूत संज्ञाय भूत स्नान गरेको पिण्ड दिनु। त्यहाँ चाहिँ किन दिने त्यो पिण्ड चाहिँ अरू भूत प्रेतहरूले विघ्न नगर्नु भनेर त्यहाँ पिण्ड दिनुपर्दछ। त्यसपछि चितामा लगेर राखियो, सबै त्यहाँ चिता जहाँ जलाइने हो त्यहाँ चाहिँ पखाली गरेर लिपपोत गरेर दाउरा राखेर जलाउने दाउराहरू अब के को हुन्छ, अश्वत्थ भनेको पिपलको, तुलसी पनि जलाउनु मिल्छ, तुलसीको पिपलको जुन राम्रो उत्तम प्रकारको दाउराले चिता बनाएर त्यहाँ माथि राखेर त्यहाँ माथि सबभन्दा पहिला चितामा एउटा साधक नाम गरेको पिण्ड दिने। त्यसपछि जुन शव छ उनको शवको हातमा शव नाम गरेको पिण्ड दिनुपर्दछ। त्यहाँ शवको हातमा चाहिँ प्रेत नाम गरेको पिण्ड दिनुपर्छ। यदि 5वटा पिण्ड दिएपछि बल्ल आहुति यज्ञ हुन्छ। अहिले हाम्रो चलन चाहिँ जे होस् वहीँ श्मशान लगेर गएपछि पनि दिने चलन छ, यहीँ नदिए पनि श्मशान गएपछि सबै त्यो 5वटा पिण्ड नदिकन जलाउन मिल्दैन। जब 5वटा पिण्ड दिइन्छ तब मात्र शव नाम गरेको पिण्ड, पान्थ, भूत, प्रेत र साधक नाम गरेको यो पाँचवटा पिण्ड दिएपछि बल्ल त्यो शवलाई आहुति यज्ञ हुन्छ भनिएको छ। जलाउने पनि आहुति दिने भनिएको छ यहाँ। फेरि त्यहाँ भएपछि बल्ल आहुति यज्ञ हुन्छ। त्यसपछि क्रव्याद नाम गरेको अग्नि, अग्निको छुट्टै छुट्टै नाम हुन्छ। तपाईँले यहाँ हामीले घरमा पूजा गरेको अग्नि छुट्टै हो। हेर्नुहोस्, यज्ञ गर्दाखेरि दारुण नाम गरेको अग्नि हुन्छन्, कुनै के नाम गरेको अग्नि हुन्छन्, छुट्टै प्रकारको अग्नि हुन्छन्। र चितामा जुन चितामा हुन्छन् ती अग्निको नाम चाहिँ क्रव्याद नाम गरेको अग्नि हुन्। चितामा चाहिँ ती क्रव्याद नाम गरेको अग्निलाई सबभन्दा पहिला अग्नि जलाउनु, तिनलाई आह्वान गरेर पूजा गरेपछि अनि बल्ल छोराले नै आहुति दियोस् भनेको छ। त्यसरी छोराले आहुति दियोस्, दिन्छ दियोस्, तर कसरी दियोस् भन्दा पञ्चक छैन भने बल्ल दियोस्, पञ्चक छ भने त्यतिकै दिन मिलेन। पञ्चक परे, पञ्चक भनेको के भने धनिष्ठादेखि रेवती पर्यन्तको नक्षत्र, जब चन्द्रमा धनिष्ठा नक्षत्रमा पुग्दछन् त्यसपछिका पाँचवटा नक्षत्रसम्मलाई पञ्चक भनिन्छ। भनेको अब आज कुनै नक्षत्रमा राशिमा छन् भन्छ नि हामी चन्द्रमा, यो राशिमा चन्द्रमा गएर चन्द्रमा आज कर्क राशिमा छन् भनेर पण्डितले आज सङ्कल्प पढ्दाखेरि भन्छन् नि पूजामा आएर, त्यही हो। एउटा राशिमा लगभग तिनवटा नक्षत्र हुन्छन्, प्रत्येक राशिमा लगभग तिनवटा, 2.5 नक्षत्र एउटा राशिमा हुन्छन्। त्यसै गरी ती पाँचवटा नक्षत्रमा चन्द्रमा पुगेका बेलामा चाहिँ त्यतिकै दाह गरियो भने, पञ्चक परेको बेलामा दाह गरियो भने शरीरलाई जलाइयो भने, सबलाई जलाइयो भने यदि त कसैको मृत्यु हुने वा केही विघ्न बाधा आउने हुन्छ, त्यसैले त्यतिकै जलाउन मिलेन, त्यसको विधि हुन्छ। त्यो विधि भन्नुहुन्छ सबस्य निकटे तार्थ निखिले पुत्तलास्तदा दर्भामया चतुरा ऋक्ष मन्त्राभिमन्त्रितान्। हेर्नुहोस्, सबको भनेको सबस्थि भनेको त्यो जुन मरेका शव छ त्यो शवको नजिकमा चारवटा दर्भ भनेको कुशको पुतल भनेको पुत्ला बनाउनु, त्यो पुत्ला बनाएर सबभन्दा पहिला नक्षत्र मन्त्रले पूजा गर्नु। त्यो पुत्लाहरूलाई नक्षत्र मन्त्रले पूजा गरेपछि पेता जायत इत्यादि मन्त्रले पूजा गरे फेरि हवन दिएपछि बल्ल त्यसलाई दाह गर्नुपर्दछ। र दाह गरेर मात्र पुग्दैन, त्यसको लागि चाहिँ फेरि सपिण्डीकरण जब श्राद्ध गरिन्छ, 12औं दिनको दिन गरिने श्राद्धको दिन पनि त्यसको शान्ति विधि गर्नुपर्दछ। शान्ति विधि चाहिँ कसरी गर्ने भन्दाखेरि तिलपात्र हिरण्य रूप्यम रत्नं यथाक्रम घृतपूर्णं कांस्य पात्रम दत्या दोष प्रशान्तै भनेको घिउले पूर्ण भएको, घिउले भरिएको काँसको भाँडो दिनु पर्यो, वा तिलपात्र भनेको तिल दान गर्नु पर्यो। अब हिरण्य भनेको या सुनदान या चाँदी दान दिनु पर्यो इत्यादि दान गर्नाले चाहिँ पञ्चक साथी हुन्छ। हामीलाई सहन सहज घिउले भरिएको काँसको कचौरा दान दिए भयो। यसरी पञ्चक दाह गरियो भने चाहिँ बल्ल पञ्चकमा मरे पनि दाह गरे पनि कसैमा केही पनि विघ्न बाधा आइपर्दैन। अब यहाँ भनियो कि अब उही बेला चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरे, यहाँ चाहिँ फेरि उही बेला चाहिँ जबरजस्ती लाने चलन थियो भन्ने हामी सुनेका थियौँ नि सती प्रथा, तर यहाँ चाहिँ जबरजस्ती जाऊ भनिएको छैन कसैलाई नि। हेर्नुहोस्, सती प्रथा उही बेला हाम्रो पूर्वजहरूले जसो जे गर्नुभयो, जब कसैलाई इच्छा विपरीत सती जाऊ भनिएको छैन। यदि सती जाने इच्छा छ भने सती जाने इच्छा छ भने चाहिँ सबभन्दा पहिला ब्राह्मणहरूलाई दान दिएर मन्दिरलाई परिक्रमा गरेर आफ्नो शरीर वस्त्र इत्यादि त्यहीँ त्याग गरेर आफ्नो पतिको शवमा चितामा गएर आफ्नो पतिको शवलाई टाउकोलाई आफ्नो काखमा राखेर सती जानु भनिएको छ। यहाँ जबरजस्ती जाउँ भनेर चाहिँ कसैलाई भनिएको छैन।
उता बाजा बजार लान्थे, अब कहाँ
पहिला पहिला त लान्थ्यो
बाजा बजाएर लान्थे, जाने इच्छा भयो भने ल गरेपछि के गर्नु,
बाजा बजार।
त्यो भनेको सती सरापी लाग्दैन भनेर त्यो भन्ने।
इच्छा भयो भने बल्ल। यहाँ त्यो भनेको के भनेको छ भने सती कोही गइन् भने चाहिँ उनले आफ्नो शरीरमा, मान्छेको शरीरमा जतिवटा रौँ हुन्छ त्यति हजार वर्ष चाहिँ स्वर्गमा बास गर्छन् भनिएको छ भन्नु चाहिँ त्यही भएर होला उयो बेला सती जाने। अब त्यसपछि मान्छेलाई जब जल्न पुरा जल्न आँटेपछि चाहिँ हाम्रो गृहस्थीको चाहिँ काठले टाउकोमा हानेर फुटाइदिनु। जब जल्न जल्न आँट्यो, आधी जलेपछि या पुरा पुरा जल्न आँटेपछि पुरै जल्नुभन्दा अगाडि नै काठले हानेर टाउको हड्डी चाहिँ फुटाइदिनु। त्यो हड्डी फुटाएपछि चाहिँ के हुन्छ अरे भने पितृलोकमा जाने बाटो खुल्छ। बल्ल प्रेतबाट अब भोलिदेखि पिण्ड लिनु पऱ्यो नि त, त्यो पिण्ड लिने बाटो खुल्दछ। त्यसैले त्यो गृहस्थीहरूको चाहिँ काठले फुटाउनु, सन्यासीहरूको चाहिँ श्रीफल भनेको नरिवलले फुटाउनु भनिएको छ। आदि आहुति नददा त्यसपछि घिउको आहुति दिएर स्वर्गाय लोकाय स्वाहा जलोत पावक भनेको यिनलाई हे आगो यिनलाई स्वर्ग लोकमा पुऱ्याऊ है भनेर घिउको आहुति दिनु अग्निमा।
पहिला त
त्यसपछि बल्ल दान स्थान, त्यसपछि स्नान इत्यादि गरेर सबैजनाले निमको पात चबाउँदै गुणगान गाउनु रे, गाउनु। त्यसपछि गुणगान गाउनु र खुब रोइदिनु। त्यसपछि चाहिँ अगाडि नरुनु, जब जल्न आँट्यो, अन्तिम समय आयो, जलिसक्ने अवस्था आयो, तब चाहिँ खुब रुनु, किनकि रोयो भने त्यो रुनाले चाहिँ ती पितृहरू जुन मरेका मान्छे हुन् उनी खुसी हुन्छन् भनिएको छ। त्यो बेला चाहिँ खुब रोइदिनु। फेरि घर आएर स्नान गरेर तर्पण इत्यादि दिएर पत्रावल्याम भुञ्जिन्छ भुञ्जियात भनेको पातमा भोजन गर्नु, थाल इत्यादिमा भोजन नगर्नु, अरू रत्नका थाल इत्यादि हुन्छ नि हाम्रो, त्यसमा भोजन नगर्नु र घरको अन्न चाहिँ नखानु कहिले पनि। 10-12 दिन जतिसम्म बसिन्छ त्यो बेलासम्म घरको अन्न खानु हुँदैन। हेर्नुहोस्, त्यो बेलासम्म घरको अन्न नखाने, पातमा भोजन गर्ने।
बिचरा ल्याउने भनेको त्यही भएर हो।
बिचरा ल्याउने भनेको त्यही भएर हो, घरको अन्न खानु हुँदैन। र जो मान्छे मरेको ठाउँमा लिपेर 12 दिनसम्म एउटा दियो बालिदिनु, त्यहाँ लिपेर त्यहाँ 12 दिनसम्म ननिम्ने गरी दियो बालिदिनु त्यहाँ। र सूर्य अस्त भएपछि श्मशान या चौबाटो या मसमानमा गएर माटोको भाँडामा दुध इत्यादि दुध पानी हालेर त्यहाँ 3 दिनसम्म धारा लाउनु पर्यो। काष्ठत्रय भने तिनवटा काठले छेड, तिनवटा काठको बनाएर त्यहाँ माटोको भाँडो झुन्डाएर त्यहाँ दुध र पानी मिसाएर धारा दिनु पर्यो। के भन्नु पर्यो भने श्मशान नल दग्धोसी परित्यक्तोसी बान्धवे इदम निर क्षीरम इदम क्षीरम अत्र स्नायस इदम पिब भनेको हामीले तिमीलाई मस्मानमै छोडेर आयौँ, अब तिमीले केही खान पाएका केही गर्न पाएका छैनौ होला, यो पानीले नुहाऊ र यो दुध पिय भनेर दिनु पर्यो। र अब यहाँ चाहिँ हाम्रो चलन चाहिँ अब पशुपतिमा लगेर जलायो, त्यही दिन कतिवटा जलाइन्छ, अस्थि सञ्चय पर्सि गर्न गयो भने बागमतीमा बगाइसकेका हुन्छन्, त्यही भएर त्यही दिन अस्थि सञ्चय गर्ने चलन छ। तर यहाँ चाहिँ तेस्रो दिन मरेको मान्छेको तेस्रो या चौथो दिनमा गएर बल्ल अस्थि सञ्चय गर्नु भनिएको छ। अब अस्थि सञ्चय गर्ने विधि चाहिँ के भने चौथो दिनको दिन या तेस्रो दिनको दिन यहाँको कर्म सिद्धियो, त्यो सिद्धिएपछि जहाँ जलाइएको हो त्यहाँ गएर त्यो जलाएको ठाउँ नजिकमा लिपपोत गरेर सुरुमा त्यहाँ एउटा पिण्ड दिने, त्यो पिण्ड दिएपछि बल्ल त्यहाँ जुन अस्थि छ त्यहाँ सेलाई जुन अस्थि जलेर बसेको अस्थि छ त्यसलाई सञ्चय गर्नु भनिएको छ। स्नानं कृत्वा पहिला स्नान गर्नु पर्यो। उना शीतम परिधाय पवित्र परिधाय छ भनेको पवित्र लगाएर बल्ल मांसबलि भनेको इत्यादि जुन भूत प्रेत इत्यादि हुन्छन् तिनीको लागि मांसबलि दिएर अनि त्यो जहाँ हो त्यहाँ मान्छे मरेको त्यहाँ जल इत्यादि सेचन गरेर पिण्ड दिएर बल्ल अस्थि सञ्चय गर्नु पर्यो। र त्यो अस्थि सञ्चय सत्पुत्रले चाहिँ सकेसम्म लगेर गङ्गामा सेलाउनु भनिएको छ। जसरी भगीरथ राजाले ल्याएको गङ्गाले सगर राजाका 60,000 जना पुत्रको अस्थि त्यो जुन खरानीमै परेका हो नि त गङ्गा त खरानीमा पर्नाले ती 60,000को मुक्ति भएर गयो। त्यसै गरी अस्थिहरू जुन खरानी छ तिनलाई लगेर गङ्गामा सेलाउनाले ती मान्छेको मुक्ति हुन्छ। यहाँ के भनियो भने जो जीवनभरि पाप गरेको छ कसैले भने तिनको अस्थि लगेर गङ्गामा सेलायो भने तिनको नि गति मुक्ति हुन्छ भनिएको छ, ती पनि स्वर्गमा जान्छन् भनिएको छ। हेर्नुहोस्, पूर्वी वैशी पापानी एकृत मानवगता गङ्गामाथि पतनाथ स्वर्गम लोकम प्रयान्ति, स्वर्गलोक जान्छन् भनिएको छ। ल हेर्नुहोस्, र यहाँ के समेत भनियो कि एउटा जङ्गलमा एउटा सिकारी रहेछ, त्यो सिकारीले चाहिँ अनेक अब सिकारी भनेको अब जनावरहरू मार्दै गर्ने खालको सिकारी रहेछ, गर्दो रहेछ सिकारीले। हेर्नुहोस्, त्यो सिकारीलाई कुनै सिंहले मार्दैछ, एक दिन मारेछ, अब सबै जीवको हत्या गरेछ, अनेक प्राणी मारेछ भने कहाँ जान लाग्यो? नर्क जान लाग्यो त्यो सिकारी। त्यसको एउटा हड्डी चाहिँ त्यो नर्क जान लागेको ठाउँमा बेलामा एउटा हड्डी चाहिँ गएर गङ्गा नदीमा गएर परेछ। हेर्नुहोस्, त्यो गङ्गा नदीमा त्यो हड्डी पर्ने बित्तिकै त्यो सिकारी नर्क नगएर स्वर्गतिर लाग्यो भन्ने यहाँ कथा भनिन्छ। हेर्नुहोस्, दिव्य विमानमा आर्य सगत दिव्य मन्दिर भनेको दिव्य विमान चढेर स्वर्गतिर गयो अरे। हेर्नुहोस् ल, गङ्गामा त्यो सिकारीको हड्डी गएर पर्नाले, कसैले लगेर सिलाएको नि होइन, गएर पर्नाले त्यो कहाँ गयो? स्वर्ग गएको थियो। भनेपछि अब यहाँ कुरा आयो, अब कसैको शरीर भेटिएन, अब कतै जङ्गलतिर गएर मरे, कतै कता गएर मरे भने शरीर भेटिएन भने के गर्ने त? अब कोही कतै गएर मर्दा त विदेशमा गएर मरेका हुन्छन्, कतै अब अहिले त युद्ध भइरहेको छ, कतै बम लाठा मरेको मान्छेको के को शरीर भेटिन्छ र? भेटिँदैन नि। त्यो भेटेन भने चाहिँ के गर्ने भन्ने कुरा यहाँ आयो। जुन दिन मान्छे मरेको भन्ने खबर सुनिन्छ त्यही दिन दर्भ भनेको कुशको पुत्ला बनाएर लगेर जुन अगाडिको विधिले के गर्ने, दाह संस्कार गर्ने। दाह संस्कार गरेपछि त्यही कुशको जुन धुलो हुन्छ नि, त्यही धुलो लगेर गङ्गामा लगेर सेलाउने। र 10 गात्र भनेको अरू कर्म हुन्छ, 10 दिनसम्म गर्ने कर्म पनि त्यही दिनदेखि सुरु गर्ने। र एकोदिष्ट श्राद्ध गरिन्छ, हामी वार्षिक श्राद्ध गरिन्छ नि हामीले, अरू दिन श्राद्ध, अब हाम्रो तिथिको श्राद्ध आयो भन्छौँ नि, त्यो श्राद्ध पनि जुन दिन सुनेको हो त्यही दिनमै गर्नुपर्दछ। जुन दिन मरेको हो त्यो दिन गर्ने होइन, जुन दिन सुनेको हो त्यो मान्छे मऱ्यो भनेर सुनिन्छ त्यही दिनदेखि त्यही दिन गर्ने। यदि कोही नारी, गर्भवती नारी मरिन् भने के गर्ने त? अब ती बालकसहित गर्भवती नारीलाई जलाउन मिल्दैन। हेर्नुहोस्, पहिला गर्भ चिरेर त बालक निकालेर बालकलाई गाड्ने अनि बल्ल ती नारीलाई जलाउने। यदि कोही बालकको मृत्यु भयो भने अब बालकको मृत्युमा के गर्ने? बालकको मृत्युमा जुन बालकको दाँत आएको छैन ती बालकको मृत्युमा के गर्ने भने गङ्गातीरमा मरेका बालक छन् भने गङ्गामा सेलाइदिने। यदि गङ्गातीरमा मरेर अन्य ठाउँमा मरेका छन् भने चाहिँ उनलाई भुइँमा गाडिदिने। र अन्य देशे क्षिपेत भूमौ सन्तप्त मासम अत परम देह तस्य गङ्गायाम निक्षिपेत गङ्गामा दातव्यम बालनाम भोजन भनेको अब त्योभन्दा माथिका अब 5-7 वर्षका कुनै बालक मरे भने उनको जुन अरू कर्म गर्नुभन्दा गर्नु परेन, बालकको शरीर जलाएर गङ्गामा लगेर अस्थि सेचन गर्नु पर्यो, अस्थि गङ्गामा लगेर सेलाइदिनु पर्यो र बालकहरूलाई भोजन गराउनु पर्यो। त्यो बेला चाहिँ हेर्नुहोस्, जलकुम्भ, जलपूर्ण कुम्भ भनेको घडादान चाहिँ गर्नु पर्यो, जलले भरिएको घडादान गर्नु पर्यो र बालकहरूलाई भोजन गर्नु पर्यो। र गर्भमा नष्ट भएका बालकलाई चाहिँ अरू कर्म गर्नु परेन, बालकहरूलाई दुध दान दिए हुन्छ भनिएको छ। घटम पायसम भोज्यम दद्यात बाल विपत्तिसु भनेको दुध दान दिनु या घट पायस भनेको खेर दान दिनु इत्यादि दान दिनु भनिएको छ। कुमारे च मृत्यु बालन कुमारमेव भोजन भनेको कुमार बालकहरूको मृत्यु भएमा भनेको अब 4-5 वर्षका इत्यादिका बालकको मृत्यु भएमा कुमार बालकहरूलाई भोजन गराउनु, त्यही उमेरका बालकहरूलाई भोजन गराउनु। र पौगण्ड भनेका 8 वर्ष 5 वर्षदेखि 7 वर्षका बालकहरूको मृत्यु भएमा व्रतबन्ध भए पनि नभए पनि पौगण्ड बालकहरूलाई चाहिँ भोजन गराउनु। पायसेना गुण। अब ती बालकहरूको मृत्यु भएमा 5 वर्षभन्दा माथिका बालकहरूको मृत्यु भएमा चाहिँ पायसेन गुणेनापि पिण्डन दत्या दशक्रमा, जसले हामीले पिण्ड दिन्छ नि त्यो पिण्ड चाहिँ हामीले दिएको पिण्ड उनीहरूलाई चाहिँ के को पिण्ड दिनु पर्यो भने खिरमा सक्खर मिसाएर पिण्ड दिनु पर्यो। 5 वर्षभन्दा माथिका बालकहरूलाई चाहिँ खिरमा सक्खर मिसाएर पिण्ड दिनु पर्यो। एकादशम द्वादशम भने 11औं 12औं दिनको दिन विश्वसर्ग विधि गर्नु परेन, भएन। र पौगण्डे कितमाचरे महादान विधि विहीनम च पौगण्डे, यी सबै विधि गरेर महादान विधि इत्यादि बिना गरेर, महादान विधि भनेको अब शय्यादान इत्यादि विधि बिना नै विश्वसर्ग विधि बिना अरू कर्म गर्नु पर्यो। र यदि कुनै बालकको पिता हुँदै कुमार, कुनै कुमार छन्, अब पौगण्ड अवस्था 7-8 वर्षको बालक छन्, पिता हुँदैन मृत्यु भयो भने चाहिँ उसको सपिण्डीकरण श्राद्ध हुँदैन। हेर्नुहोस् है, सपिण्डीकरण श्राद्ध गर्न मिल्दैन। कसैको पिता हुँदैमा, फेरि 5-7 वर्षका बालकको मृत्यु भएमा पिता हुँदैमा मृत्यु भने सपिण्डीकरण श्राद्ध गर्न मिल्दैन, एकदिष्ट श्राद्ध गर्नु पर्यो। अरू बेला एकदिष्ट श्राद्ध गर्न मिल्दैन। हेर्नु 12औं दिनको दिन कुनै पण्डितले आएर एकदिष्ट श्राद्ध गर्न लाग्यो हुँदैन भन्नु पर्यो। अरू दिन अरू बेला चाहिँ सपिण्डीकरण श्राद्ध 12औं दिनको दिन। तर यी कुमारहरूको जसको बुवा नै छन्, माता पिता नै छन् भने चाहिँ एकोदिष्ट श्राद्धले 12औं दिनको दिन एकोदिष्ट श्राद्ध गर्नु पर्यो। र स्त्री जातिको र शूद्र जातिको चाहिँ विवाह नै व्रतबन्ध समान हो। जबसम्म व्रतबन्ध हुँदैन, जबसम्म व्रत हुँदैन, व्रतबन्ध भने केटा मान्छेको मात्र व्रतबन्ध हुँदैन, केटा मान्छेको त उपनयन हुने हो। त्यो उपनयन गरेपछि चार, हामी जुन व्रतबन्ध भन्छौँ नि त्यो दिन चारवटा कर्म हुन्छ, एउटा मात्र कर्म हुँदैन। हेर्नुहोस्, पहिला पहिला छुट्टै छुट्टै गरिन्थ्यो, अहिले हामीसँग फुर्सद नभएर हामी धेरै व्यस्त भयो नि त। अहिले मान्छे धेरै व्यस्त भए, त्यही भएर एउटै कर्म चारवटा, त्यो दिनमा चारवटा कर्म गरिन्छ। सबभन्दा पहिला चुडा गरिन्छ, चुरा भने चाहिँ कपाल काटियो। त्यसपछि उपनयन भनेको उसलाई मन्त्रदान गर्ने, गायत्री मन्त्र सुनाउने कर्मलाई मन्त्र उपनयन भनिन्छ, त्यो कर्म गरियो। त्यसपछि वेदारम्भ भन्ने कर्म हुन्छ। त्यसपछि वेदको आरम्भ भएपछि, त्यसपछि वेद पढिसकेपछि आएर गर्ने नुहाउने जुन विधि छ त्यो भएपछि समावर्तन विधि भनिन्छ। यी चारवटा कर्म त्यो हामीले जुन उपनयन गर्छौँ नि, व्रतबन्ध गर्छौँ नि, त्यो दिन चारवटा कर्म हुन्छन्। त्यस्तै त्यो पछि बल्ल व्रतबन्ध हुन्छ। त्यो चारवटा कर्म सिद्धाउनु भनेको व्रतबन्ध, व्रतमा बाँधिनु हो। त्यसै स्त्री जातिको व्रतमा कहिले बाँधिने? व्रतबन्ध भनेकै व्रतमा बाँधिने हो। हेर्नुहोस्, व्रतबन्ध भनेको के भन्नु होला? व्रतमा बाँधिने कुरालाई व्रतबन्ध भनिन्छ। जुन कुराले हामीलाई व्रतमा बाँध्दछ। हामीले व्रतबन्ध गरेपछि के गर्नुपर्दछ? व्रतबन्ध गर्नुभन्दा अगाडि जति बेलासम्म सुते नि भयो, जे गरे नि भयो, व्रतबन्ध गरेपछि चाँडै उठ्नु पर्यो, गायत्री मन्त्र जप्नु पर्यो, सन्ध्या उपासना गर्नु पर्यो। यो भनेको व्रत हो। त्यही भएर व्रतलाई बाँधिने कुरा नै व्रतबन्ध हो। त्यही भएर हाम्रो स्त्रीहरूको, स्त्री जातिहरूको चाहिँ व्रतबन्ध भनेको विवाह हो। विवाहभन्दा अगाडि जसरी कुमारहरूको जे कर्म गरिन्थ्यो त्यस्तै थोरै कर्म हुन्छ र विवाहपछि बल्ल धेरै कर्म हुन्छ।